फाइनली जेएलपिटी को रिजल्ट एनाउन्स हुन गइरहेको छ। सिचिगाचुमा भएको जेएलपिटी को रिजल्ट अहिले चाहिँ हाचिगाचुको तपाईको 26 तारिक बिहानको समयको 10 बजे एनाउन्स हुन गइरहेको छ। जतिजनाले जेएलपिटी को एक्जाम दिनुभएको थियो, केही समयपछि जेएलपिटी को रिजल्ट एनाउन्स हुन गइरहेको छ। जेएलपिटी को रिजल्ट के कसरी हेर्ने, आजको भिडियोमा मैले हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्न नभुल्नुहोला, किनकि जेएलपिटी को आइडी कसरी बनाउने, फर्म कसरी भर्ने र पेमेन्ट कसरी गर्ने, यिनी सबै कुराहरूको मैले चाहिँ एउटै होल भिडियो बनाएर ल्याउने छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन चाहिँ क्लिक गर्न नभुल्नुहोला, किनभनेपछि भिडियो अपलोड भएपछि हजुरलाई थाहा होस्। आउनुहोस्, आजको भिडियोमा जेएलपिटी को रिजल्ट के कसरी हेर्ने भिडियो स्टार्ट गरौँ। फर्स्टमा हजुर गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि हजुरले जेएलपिटी भनेर क्लिक गर्नुहोस्। जेएलपिटी क्लिक गरिसकेपछि हजुरलाई जेएलपिटी को वेबसाइट देखाउँछ, त्यसमा क्लिक गर्नुहोस्। फर्स्टमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि अब तपाईँले क्रोमबाट खोल्नुहोला। क्रोमबाट खोल्यो भने चाहिँ अब नबुझेको ठाउँमा हामीले इङ्ग्लिस ट्रान्सलेट गरेर पनि गर्न सक्छौँ। अनि मैले चाहिँ इङ्ग्लिसमा क्लिक गरेँ। हजुरले तल देख्न सक्नुहुन्छ इक्जाम रिजल्ट एनाउन्समेन्ट भनेको छ, यसमा क्लिक गरौँ। जेएलपिटी को इक्जाम हामीले कुन देशबाट दिएको, जापानबाट दिएको हुनाले जापानमा क्लिक गरौँ। अनि त्यसपछि तल चाहिँ हजुरले अब फर्म भर्दाखेरि आइडी क्रिएट गर्नुभएको थियो, फर्म भर्नुभएको थियो हैन, अनि पेमेन्ट गर्नुभएको थियो, यिनी कुराहरू मैले पहिले पनि सिकाएको थिएँ। अनि लगइन आइडी चाहिँ अब हजुरले यसमा लगइन आइडी हान्नु पर्यो। अब आफ्नो लगइन आइडी हान्नुहोस्। अनि मेरो चाहिँ अहिलेको यो हाने हैन, यसरी यो हानिसकेपछि अब तपाईँले यहाँ मेरो फेस आइडी क्लिक भयो, हजुरले यो सेभ गरेर राख्नु भएको छ कि छैन हैन। यदि लगइन आइडी छ, हजुरको पासवर्ड बिर्सिनु भयो भने चाहिँ तल चाहिँ password to reminder your password click here भनेको छ, त्यसमा क्लिक गऱ्यो भने हजुरको जुन जिमेल दिनुभएको थियो त्यही जिमेलमा चाहिँ हजुरको पासवर्ड रिसेटको लागि जान्छ। हजुरले त्यहाँ तलबाट पनि गर्न सक्नुहुन्छ। अनि अब मेरो चाहिँ मैले लगइन गर्छु, मैले चाहिँ बिर्सेको छैन, लेखेर राखेको थिएँ। अनि लगइन गरिसकेपछि अब तपाईँले अनि त्यसपछि यहाँ माथि मेन्युमा जानुहोस्। मेन्युमा गइसकेपछि test result and certificate issuance भनेको छ, यसमा क्लिक गरौँ। अनि यसमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अब सिलेक्सन नेम, लेभल हैन, अनि टोटल स्कोर कति आयो, यो सम्पूर्ण कुराहरू यसमा अब आउँछ। अनि हजुरले यहीँबाट हेर्ने, पास हुनुभयो भने कङ्ग्रेचुलेसन, अब N1 pass हुनेलाई अब पिआर अप्लाई गर्नुहोला। अब N2 pass हुनेले फेरि N1मा गएर फेरि N1 form भर्नुहोस् हैन। फर्म के कसरी भर्ने भनेर मैले अब भिडियो हजुरको सम्पूर्ण कुराहरूको भिडियो, आइडी कसरी बनाउने, फर्म कसरी भर्ने, पेमेन्ट कसरी गर्ने एउटै भिडियोमा लिएर आउँछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। पास हुनुभएकोलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। अब जो फेल हुनुभएको छ उहाँहरूले फेरि पनि इक्जाम दिनुहोला, जिउनिगाचुमा हुन गइरहेको छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर के कस्तो लाग्यो, नबुझेको छ भने कमेन्ट गर्नुहोला, एक लाइक चाहिँ हान्न नभुल्नुहोला। हजुरको कमेन्ट मैले पढ्नेछु। नेक्स्ट भिडियो के सम्बन्धी बुझ्नु भएको छैन त्यो चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much.